देश बोक्नुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुजन न्यौपाने। आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला छत्र महाराजको काखमा अवस्थित छत्रदेव गाउँपालिकाको पहिलो टेलिभिजन छत्रदेव टेलिभिजन हेर्दै हुनुहुन्छ। छत्रदेव टेलिभिजनमा रहेर हामीले विशेष गरेर छत्रदेव आसपासका निरन्तर जानकारीहरू तपाईँहरूमाझ गराइरहेका छौँ। यसैबीच पनि आज हामीहरू एउटा मनको बस्तीबाट तपाईँहरूको मनको मझेरीसम्म यही टेलिभिजनबाट तपाईँहरूको घर घरमा पुग्दैछौँ जानकारी दिनको निम्ति। तपाईँहरूसँग पनि कुनै पनि जानकारी छ भने हामीलाई जानकारी गराउनुहोला। हामीले प्रत्यक्ष आएर तपाईँहरूका जानकारी हामीले टेलिभिजनबाट देखाउनेछौँ। दर्शकबिन, विशेष गरेर यति बेला कोरोना भाइरसले महामारीको रूप लिइरहेको छ। विश्वभर नै कोरोनाले आक्रान्त बनिरहेको छ। कोरोना नफैलियोस् भनेर नेपाल सरकारले लकडाउन गरिरहेको छ। लकडाउनको नियम सबैले पालना गरेका पनि छौँ र यो बेला कोही पनि भोकले मर्न नपरोस् कुनै नेपालीलाई भनेर सरकारले पटक पटक राहत वितरण गरिरहेको छ। सरकारले सँगै केही सामाजिक अभियन्ताहरूले पनि यो कार्यक्रममा उत्तिकै सहयोग पुर्याउनु भएको छ। केही समय यता छिमेकी देश भारतबाट क्वारेन्टाइनमा आएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई गाह्रो नपरोस्, उहाँहरूको मनोबल नगिरोस् भन्ने हिसाबले केही सामाजिक व्यक्तिहरूले उहाँहरूलाई ठुलो ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूमाझ पुगेर उहाँहरूसँग सुझाव सल्लाह लिँदै उहाँहरूलाई सहयोग पनि गरिराख्नु भएको छ। हामीले विशेष गरेर छत्रदेव गाउँपालिकाभित्रका दुईटा क्वारेन्टाइनमा हिजो पुगेका थियौँ। स्थलगत रिपोर्टिङको क्रममा पुग्दै गर्दाखेरि सरस्वती मावि भुस्कात र तारू भतेरामा हामी पुग्दाखेरि त्यहाँका सम्पूर्ण क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूलाई राम्रो व्यवस्था भएको छ। हामीले भुस्कातका संयोजक भोलानाथ पाण्डेसँग यहाँको अवस्था कस्तो छ भनेर जानकारी लिएका थियौँ। भोलानाथ पाण्डे भन्दै हुनुहुन्छ,
यो भुस्कातमा भएको यो क्वारेन्टाइनको व्यवस्थापन भन्नाले अब म लगायत अरू साथीहरू पनि सबै छौँ र अब यो हाम्रो चाहिँ यो व्यवस्थापनको पक्षमा राम्रै व्यवस्थापन छ। यहाँ हामीले हाम्रो उपाय र हाम्रो क्षमताले भेटेसम्म हामीले सहयोग गर्ने पक्षमा बाहिरबाट हामी लागिरहेका छौँ। दैनिक आएर हामीले सेवा गरिरहेका छौँ। उहाँहरूलाई असुविधा भएको चिजहरू हामीले उपलब्ध गराइदिएका छौँ। अब हामीले गर्ने त्यही नै हो खास। अब जसलाई पनि हामीले मानवीय व्यवहार गरेर हाम्रो क्षेत्रबाट गर्नुपर्ने सहयोग पछि नपरिकन गर्न एकदम हामी तयारी छौँ। म आफू पनि व्यक्तिगत रूपमा तयार छु। दैनिक यहाँ आउने, हेरचाह गर्ने र संरक्षण गर्ने काम मबाट भएकै छ।
अहिले यो क्वारेन्टाइनमा कतिजना छन्?
यहाँ अहिले 23 जना।
दर्शकबिन, हामीले तपाईँलाई यो दृश्य देखाइरहँदाखेरि आज भने जुन क्वारेन्टाइनमा बस्नु भएको छ भुस्कात र तारुबतेरामा क्वारेन्टाइनमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकजना सहयोगी मनले सहयोग गर्नुभएको छ। आजको जुन खाना खर्च उहाँले सहयोग गर्नुभएको छ र विशेष गरेर उहाँ महासमिति सदस्य पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको भने उहाँ सन्धिखर्कमा नवीन हार्डवेयर सञ्चालक हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले धेरै काममा सहयोग गर्दै आउनु भएको छ र यो बेला पनि एउटा सङ्कटको घडीमा जुन दाजुभाइ तथा दिदीबहिनीहरू क्वारेन्टाइनमा आएर बसिराख्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस्, उहाँहरूलाई हामी सहयोग गर्छौँ र उहाँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन भन्ने एउटा सूचना सम्प्रेषण गर्दै उहाँले आफू यहाँ उपस्थित हुन नपाए पनि यहाँका स्थानीयहरू र यहाँका केही राजनैतिक कर्मीहरूसँगै यहाँका जनप्रतिनिधिहरूलाई सम्म जानकारी गराएर उहाँहरू आएर आज यो दुईटा क्वारेन्टाइनमा केही वितरण गर्दै हुनुहुन्छ। उहाँले पठाएको खाना वितरण गर्दै हुनुहुन्छ। उहाँले यहाँ बस्ने क्वारेन्टाइनमा बस्ने व्यवस्था भएका सबैलाई आज मासु खुवाउने सोचले उहाँले केही रकम पठाएर या मासु किनेर स्थानीयहरू लगायतका जनप्रतिनिधिहरूले उहाँहरूलाई दिँदै हुनुहुन्छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ।
12 आइतबार भोलि पर्सि त 13 14 14 दिन तपाईँको पुग्छ।
3 2019 कोरोना रोग विश्वभरि फैलिरहेको अवस्थामा नेपालमा रहेका जो प्रवासमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि आफ्नो घर फर्कने क्रममा यस छत्रदेव 7 भगवतीको भुस्कात रहेको श्री सरस्वती माध्यमिक विद्यालयमा अहिले जो भारतबाट आउनुभएका हाम्रा दाजुभाइ दिदी बहिनीहरू 24 जना हुनुहुन्छ। उहाँहरूलाई छत्रदेव गाउँपालिका 7 नम्बर वडा कार्यालय, सरस्वती माध्यमिक विद्यालय, क्रियाशील राजनीतिक दल र यहाँ रहेका प्रबुद्ध सामाजिक व्यक्तित्वहरू जो भोलानाथ पाण्डे, झबीलाल पाण्डे, जङ्गबहादुर परिवार लगायत जुन एउटा यहाँको सामाजिक व्यक्तित्वहरूको जुन यसको व्यवस्थापनका निमित्त जुन अनुकरणीय र उदाहरणीय भूमिका निर्वाह गर्नुभएको छ। वार्ड प्रतिनिधिज्यूहरू जो वार्ड अध्यक्ष शोभाकर पाण्डे, गोपाल मरेसिनी, मणिराम पाण्डे, ओमकुमारी पाण्डे, बाटुला विक लगायत यसमा नेपाली काङ्ग्रेस र नेकपाका अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति शोभाकर नेउपाने र नेकपाका सचिव खिमलाल पाण्डेज्यूको पनि अगम भूमिका रहेको हामीले महसुस गरेका छौँ। हामी व्यवस्थापकीय पाटो विद्यालयबाट हुन सक्ने जुनसुकै सेवा सुविधाहरू विद्यालयको अवस्थालाई रहेर जो वाइफाई सुविधा, शौचालय, फर्निचर अनि शुद्ध पानी, पिउने पानी लगायत ती व्यवस्थापनमा हामीले आफ्नो क्षेत्रबाट हुन सक्ने सहयोग इमान्दारितापूर्वक गरेका छौँ। सामाजिक दूरी कायम गर्दै गरेका छौँ भन्ने हामीले आभास गरेका छौँ। त्यो आभास हामीले गरेको जुन एउटा हाम्रा दुईजना भाइहरू जो उहाँहरूलाई खाना व्यवस्थापनको निमित्त हामीले राखेका छौँ, उहाँहरूले अत्यन्तै मेहनत साथ तातो पानी, चिया पकाएर खानेकुराहरू शुद्ध खुवाउनमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु। र हामीले गरेको यो भूमिकालाई हाम्रो क्वारेन्टाइन सामाजिक दूरी कायम गर्दै क्वारेन्टाइनभित्र बस्नुभएका हाम्रा अग्रज दाजुभाइ बहिनीहरूले नै उहाँहरूले आफ्नो आवाज दिनुहुनेछ। र हाम्रो यो अवस्थालाई हेरेर जुन एउटा छत्रदेव गाउँपालिकाका अध्यक्षको पनि अनुगमनको क्रममा एउटा क्वारेन्टाइनमा यो छत्रदेवमा रहेका क्वारेन्टाइन मध्ये यहाँको क्वारेन्टाइनलाई एउटा व्यवस्थापकीय पाटोमा जुन राम्रो भन्ने किसिमको मूल्याङ्कन गर्नुभएको छ, उहाँलाई त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यसको निमित्त हामीलाई एक छाक अब खाना व्यवस्थापनको निमित्त यही छत्रदेव 7 हटिया निवासी जो एउटा देवराज श्रेष्ठ, जो उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ र उहाँ एउटा चुत्रेबेसीको एउटा हार्डवेयरको ठुलो व्यापारी पनि हुनुहुन्छ र उहाँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले 5000 रुपियाँ वारीपारीका दुईटा जनकल्याण मावि तारुगतेरा र सरस्वती मावि भुस्कातको निमित्त खाजाको व्यवस्थापनको निमित्त उहाँले 5000 रुपियाँ उपलब्ध गराउनु भएको र त्यसैलाई मध्यनजर गरेर हामीले सामान्य दाल भात तरकारीको सादा खानाको व्यवस्था प्रभावकारी तवरबाट वार्ड कार्यालयबाट नै भइरहेको हामीले त्यसको लागि एउटा जिन्सी सामान खाद्यान्नको रूपमा मासुको परिकार र त्यसको निमित्त चाहिने मरमसला समेत उपलब्ध गराउनु भएकोलाई यो यहाँहरूमाबाट त्यसलाई उहाँहरूको नाममा उहाँहरूले भोजन गर्ने गरी त्यसको हस्तान्तरण गर्नका निमित्त म यस वार्ड नम्बर 7 छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्रीमान शोभाकर पाण्डेज्यूलाई त्यो सामग्री हस्तान्तरण गर्नको निमित्त म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
अस्ति त्यो रिपोर्ट म अस्ति त्यहाँ बलकोटतिरको रिपोर्ट लिएर चाहिँ हाम्रो संयोजक स्वास्थ्य संयोजक भैरव आउनुभयो। त्यो आउनलाई समय लाग्ने, फेरि उहाँ नभइकन व्यवस्था मिल्ने भएन र राखेको हो। अब आइतबार हुन्छ है, नआत्तिनु नआत्तिनु, कोही आत्तिनु पर्दैन, निर्धक्क भएर बस्नु, यहाँ बस्नलाई केही असुविधा छैन।
आइतबार त धेरैजना हुने भयो सुभाषजी, राम्रो छ, आइतबार त धेरैजनाको हुने भयो। यो त अब यो पारिपट्टिको धेरैजनाको सिद्धिने भयो होइन।
आइतबार त धेरैजनाको छ होला होइन र?
दस्तिङबाट माथि जानेमा हुनुहुन्थ्यो यता सबै टोल यतापट्टि।
यो तिमीहरूको कति हुन्छ आइतबार?
तिनीहरू कता हुन्छ धेरै।
उनीहरूको त रिपोर्ट नआएसम्म ऊ त काम लागेन।
14 पुग्छ?
रिपोर्ट नआएसम्म काम लागेन।
अब रिपोर्ट नआएसम्म उनीहरू त्यहीँ बस्ने हुन्, रिपोर्ट आउँदैन।
अरूको बिदाई हुन्छ।
अरूको के हुन्छ अब पछि चेक गरेपछि थाहा हुन्छ। उहाँ ठुलो भैरवदेखि आएको दुईवटाको भएको थियो नि, त्यो ऊ रहेछ कि त्यो एउटा इन्दौरबाट आएको गाडीमा सबै एक ठाउँ आएको हुनाले त्यसमा फरक परेको रहेछ।
अब यो आरडिटीको त अब हामीले एउटा कुरा गर्दाखेरि त जस्तै अब
हजुर।
अरूको त त्यस्तो छैन। महेन्द्र मावि भन्छ, बलकोटका हाई स्कुलमा पनि त्यस्तो देखिएन, अन्त अन्त देखिएन। त्यो स्कुलमा त्यो इन्दौरबाट आएको गाडीमा सँगै रहेछन् कि।
यस्तो भयो कि सर, अब जस्तो आइडेन्टिटी गरेको मेरो साथी आछन्, अब तपाईँको रूपन्देहीमा छन्, बुटोलमै छन् दुईजना, तिनीहरूको दुईजनाको चाहिँ पोजिटिभ देखियो कि।
अब यहाँ पर्सि गरौँ भयो, त्यसपछि हाम्रो पनि
अब त्यसपछि गएर अब
आत्तिन हतोत्साही
व्यवस्था
हामी
हुने होइन, आउन्न।
हजुर
त्यो नआओस् भन्न पऱ्यो।
आइडेन्टिटीमा।
र यस्तै गरी तारुभतिरामा हामी आएर यो दृश्य निर्माण गरिसकेका छौँ र तारुभतेराका संयोजक हुनुहुन्छ कृष्णप्रसाद पाण्डेजी र कृष्णप्रसाद पाण्डेजीसँग हामीले सोधेका छौँ यहाँको व्यवस्था कस्तो छ भनेर उहाँ भन्दै हुनुहुन्छ।
क्वारेन्टाइनमा चाहिँ राखेको अहिलेका चाहिँ इन्डियाबाट आउनुभएको सबै चाहिँ इन्डियाबाट आउनुभएको मात्रै यहाँ राखिएछ। 3जना केटाकेटी छन् भने 4जना महिलाहरू हुनुहुन्छ अनि चाहिँ अरू चाहिँ 8जना पुरुषहरू हुनुहुन्छ। अहिलेसम्म चाहिँ हामीले सकेसम्मको चाहिँ राम्रै सहयोग गरिराखेका छौँ। अरू चाहिँ यहाँ समस्या खासै त्यस्तो खालको चाहिँ कि देखिएको पनि छैन, राम्रै चलिरहेको छ।
अहिले विश्व आक्रान्त भइरहेको अवस्थामा एउटा कोरोना भन्ने चीनको वुहान राज्यबाट सुरु भएको एउटा कोरोना भन्ने रोगले विश्व आक्रान्त भइरहेको बेलामा यस छत्रदेव गाउँपालिकाले पनि आफ्ना विभिन्न वडाहरूमा क्वारेन्टाइनको व्यवस्था गरेर धन्नै धन्नै 300, हिजो बेलुका मैले टेलिभिजनबाट थाहा पाएअनुसार 370 जनाभन्दा बढी अहिले हाम्रा इन्डियाबाट लगायत विदेशबाट आउनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू एउटा क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरूलाई हामीले यसरी एउटा उहाँहरूलाई त्यो रोगबाट अथवा सङ्क्रमित नहोस् भन्ने उद्देश्यले राखेका छौँ र त्यही सिलसिलामा उहाँहरूलाई कुनै पनि एउटा हामीलाई हीनताबोध नहोस्, हामी पनि यही समाजका मान्छे हौँ, हामीले तपाईँहरूको निम्ति कुनै अपमान होइन, तपाईँहरूलाई सम्मान गर्न खोजिरहेका छौँ र तपाईँहरूको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। भोलि त्यो रोगबाट घर परिवारलाई पनि अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यसँग तपाईँहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेको हो। त्यो गाउँपालिका लगायत वार्ड नम्बर 7 का जनप्रतिनिधिहरूले आफ्नो अहोरात खटेर यो सेवा गरिरहनु भएको छ। त्यसै क्रममा एउटा हाम्रा आदरणीय यसै ठाउँमा जन्माउनुभएका देवराज श्रेष्ठले चुत्र्याबसीबाट हिजो सन्देशबाट वारिपारी भगवतीमा बस्नुभएका क्वारेन्टाइनभित्र बस्नुभएका मेरा आफ्ना दाजुभाइ दिदीबहिनीहरू अथवा आदरणीय उहाँहरूलाई मैले केही गर्न नसके पनि रु 5000 बराबरको सामानहरू हस्तान्तरण गरिदिनु भनेर हिजो भन्नुभएको थियो र त्यही सामान हस्तान्तरण गर्ने क्रममा आज एक छाक भए पनि उहाँको तर्फबाट केही मासु अथवा भुजा, प्याज, तेलहरू इत्यादि सामग्रीहरू यहाँ हामीले 5000 बराबरको सामग्रीहरू वारिपारी हस्तान्तरण गरेका छौँ। त्यही हस्तान्तरण समारोहमा हाम्रा यस वडामा अहोरात्र निर्वाचित प्रतिनिधि गोपाल मरासिनीज्यू र नेपाली कङ्ग्रेसका पार्टी सभापतिज्यू र हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व झविन्द्र प्रसाद पाण्डेज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य हाम्रा लक्ष्मण पन्थीज्यू लगायत हाम्रा यस करेन्ट टाइमको व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद पाण्डेज्यू लगायत हाम्रो यहाँ अन्य सबै महानुभावहरूको उपस्थितिमा यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट यो एउटा सामग्री हस्तान्तरण गर्ने कार्यक्रम छ। उहाँहरूले दिएको सामग्रीहरू तपाईँहरूका लागि केही नभए तापनि उहाँले त्यहाँ बसेर पनि यहाँका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सम्मान गर्नुभयो, त्यही नै ठुलो कुरा हो। तपाईँहरूलाई राम्रो सेवा सुविधा हामीले दिन्छौँ भन्दै गर्दा पनि कतिपय कमी कमजोरीहरू अप्ठ्यारोहरू भएको छ होला, त्यसलाई एकदम हीनताबोध नगरिकन तपाईँहरूले हार्दिकता साथ यसलाई स्वीकार गरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै र यहाँहरूको पुनः शीघ्र स्वास्थ्य लाभ एकदम राम्रो भएर यहाँहरूलाई कुनै रोग व्याध नलाएर भोलि यहाँबाट छिटै मुक्त पाउनु नै छ भन्ने आशा व्यक्त गर्दै यहाँ भएको सामग्रीहरू हस्तान्तरण गरिदिनको निम्ति हाम्रा निर्वाचित प्रतिनिधि गोपाल प्रसाद मरासिनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छिटो गर्नुहोस् यार, क्यामेरा
हस्त, धन्यवाद।
सुनौ यसै सम्बन्धी देवराज श्रेष्ठसँग गरिएको टेलिफोन कुराकानी। हामीले यसै गरेर हिजो मात्र हामीलाई सहयोग गर्ने सहयोगी मनलाई यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ र उहाँलाई हामी टेलिफोन सम्पर्कमा स्वागत गर्न चाहन्छौँ। देवराजजी, यहाँलाई छत्रदेव टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
देवराजजी, हिजो मात्र तपाईँले दुईटा क्वारेन्टाइनमा जुन छत्रदेव 7मा रहेको सरस्वती मावि भुस्कात र जनकल्याण मावि तारू भतेरामा तपाईँले हिजो मात्रै त्यहाँ बसेका क्वारेन्टाइनमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई निकै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई जुन खाना खुवाउनु भएको छ, यसमा यो सहयोग गरिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम त भाइ यो मैले यो टेलिभिजन मार्फत के भन्छु भने त्यहाँ क्वारेन्टाइनमा रहेका दाजुभाइ दिदीबहिनीको स्वास्थ्य लाभ होस्, राम्रो होस् र मैले सानो मात्र सहयोग पठाएको हो। त्यहाँका जनप्रतिनिधि राजनीतिक दललाई राखेर उहाँहरूलाई राम्रो व्यवस्था गरिदिनु भनेर मैले चण्डी खर्कबाट पठाएको। मेरो जन्मठाउँ पनि भगवती अब खतरले साथै हो। र अझै पनि मैले के भन्न चाहन्छु भने त्यहाँका मित्र र राजनीतिक दल, त्यहाँका समाजसेवी जनप्रतिनिधिहरूलाई राम्रोसँग उहाँहरूको सेवामा कमी कमजोरी नहोस्। अझै पनि मैले के भन्न चाहन्छु भने यो छत्रदेव टेलिभिजन मार्फत म अझै पनि सहयोग गर्न तयार छु। साथीहरूले भन्न पर्यो कमी कमजोरी त्यहाँ के छ, म नवीन आर्य देवराज श्रेष्ठबाट म कमजोरी हुन्न, टेलिभिजन मार्फत भनिदिनुहोस्, म अझै पनि पुनः सहयोग गरेर म तयार छु, म सहयोग पनि गर्छु। यही नै हो
साँच्चीकै तपाईँ एउटा नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ र सन्धिखर्कमा नवीन हार्डवेयर सञ्चालन गरिराख्नु भएको छ। त्यो मात्र नभएर तपाईँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। हामीले बुझ्दै गर्दाखेरि तपाईँले यस्ता धेरै कामहरूमा सहयोग गर्नुभएको छ र विशेष गरेर अब तपाईँ जिल्लामा बसिरहँदाखेरि अहिलेको छत्रदेवको क्वारेन्टाइन जुन तपाईँले हिजो मात्र सहयोग गर्नुभयो, सरस्वती मावि भुस्कात र जनकल्याण मावि तारुभतेराको यो व्यवस्था कस्तो छ भनेर सुन्नुभएको छ तपाईँले?
व्यवस्था। अहिलेसम्म त्यहाँका मित्रहरू, समाजसेवी, राजनीतिक दल, जनप्रतिनिधिबाट राम्रो भएको छ भन्ने सुन्नमा आएको छ। त्यो राम्रो गर्न त्यहाँ कुनै अभाव नहोस्। मैले अझै पनि दुई चार दिनमै के गर्न पर्छ सहयोग गर्न म तयार छु।
जस्तै देवराजजी, अबको समय क्वारेन्टाइनबाट निस्केपछि उहाँहरूको व्यवस्था कसरी गर्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ?
उहाँहरूको क्वारेन्टाइनमा भएपछि अब सरकारको कुरा हो, सरकारले चाहिँ जाँच गरेर यो यसमा हाम्रो यो अहिलेको रोग छैन भन्ने भएपछि घर पठाउने व्यवस्था गर्नुपर्छ, त्यही नै हो नि।
जस्तै अब यो हाम्रो के छ भने क्वारेन्टाइनको यो बेलामा अब फेरि पनि अझै आउँदै हुनुहुन्छ, जस्तै हाम्रो छिमेकी जिल्ला भारत, त्यसै गरेर छिमेकी देशहरू जुन कतार, दुबई, मलेसियाबाट आउनुहुने हाम्रा नेपालीहरूलाई अझ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ होला?
सरकारले अब यो रेडियो टेलिभिजन जस्तै अब कान्तिपुर अहिले बिहान मैले सुनेको थिएँ, अब यो पश्चिममा साह्रै दुःख पाए अनि बोर्डरमा आएर बसेका छन्, अलपत्र पानी झरी केही पनि भनेका छैनन्, अझैसम्म सरकारले केही गर्न सकेका छैन। यसमा हामी पनि दुःखी छौँ, तर सबै गर्न नसके पनि त्यो क्षेत्रका क्वारेन्टाइन जस्तै हिजो मैले भनिहालेँ, अझै पनि मैले यहाँबाट सहयोग पठाएर नभएर म आइपुगेर जे पनि म गर्न तयार छु उहाँहरूको निम्ति।
यहाँलाई धन्यवाद दिन चाहन्छौँ र देवराजजी, तपाईँले अन्तिममा छत्रदेव टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूका लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
छत्रदेव बाबुमा अहिलेसम्म नराम्रो सुनिया छैन। समाजसेवी, राजनीतिक दल, जनप्रतिनिधिबाट राम्रो काम भएको छ भन्ने सुनेका छु। अझै पनि यो सुन्नु मात्र नभएर काममा व्यवहारमा देखाएर उहाँहरूलाई हौसला दिएर काम गरिदिनु होला भन्ने विनम्र अनुरोध मैले ईश्वरसँग प्रार्थना जोडेको पनि छु। मबाट कमी कमजोरी हुन अझै सहयोग मैले त्यहाँ यही टेलिभिजन मार्फत सुनाइदिनुहोस्, म सहयोग गर्न तयार छु।
यहाँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको सामाजिक यात्रा निरन्तर अगाडि बढ्दै जाओस्। यो सँगै तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार, तपाईँहरूलाई धन्यवाद टेलिभिजनका सम्पूर्ण साथीहरूलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो यति बेला सामाजिक व्यक्तित्व देवराज श्रेष्ठ। उहाँसँग।